बलाधर गुप्त महाविहार, यछुबाहा। ललितपुरका प्राय सबै विहारहरू संघ सदस्यहरूका सक्रियता र सम्पदाप्रतिको सम्मानका कारण अहिलेसम्म संरक्षित र जीवित हुँदै आएका छन्। ती परम्परागत ऐतिहासिक सम्पदाहरूमध्ये केही विहारहरू भने संरक्षणविहीन छन्। केही विहारहरू व्यक्तिगत तवरले संरक्षित गर्दै यसको अस्तित्व जोगाउन प्रयासमा रहेको एक विहार हो बलाधर गुप्त महाविहार अर्थात् यछुबाहा। पाटनको मूल विहारहरूमध्ये यचुबाहा सानो मूल विहार हो। यो विहारमा एउटा क्वापाद्यः मन्दिर बाहेक अन्य कुनै संरचनाहरू छैन। पाटन सुन्धाराको उत्तरतिरतर्फ अघि बढ्ने क्रममा दायाँतर्फको बाटोबाट अघि बढ्ने क्रममा बालाधर गुप्त संस्कारित बालाधर गुप्त महाविहार यछुबाहाको मूल ढोका भेटिन्छ। यो ढोकाभित्र सानो चोकभित्र दुई तल्लाको छिङ्गटी छाना छाएको एउटा मन्दिर बनाइएको छ। मन्दिरको मूल ढोका कलात्मक काठबाट बनाइएको छ। भित्र रातो वर्णको अक्षोभ्य बुद्धको मूर्ति स्थापना गरिएको छ। परिसरमा एउटा चैत्य र धर्मधातु मण्डल राखिएको यो बहाल कहिले स्थापना भयो भन्ने विषयमा कुनै ठोस प्रमाण छैन। यस बहालका प्राचीन अभिलेखको नाममा नेपाल सम्बत 750 को भूमि सम्बन्धी ताडपत्र छ। त्यसैगरी क्वापाद्यःको मूर्तिमाथि राखिएको तोरणमा नेपाल सम्बत 794 अङ्कित गरिएको छ। आजभन्दा करिब 200 वर्ष अघिसम्म यो विहार भग्नावशेषको रूपमा रहेकोले यसको कुनै संघ सदस्य र हकवाला नदेखेको अवस्थामा थियो। पछि रुद्रवर्ण महाविहार ओकुबाहा संघका भीमसिंह शाक्यले मूल बहालका स्थविर आजुहरूको सहमतिमा निजी लगानीमा क्रमबद्ध रूपमा विहारको क्वापाद्यः मन्दिर, दिघी र आगंघर निर्माण गरी पाटनका अन्य मूल बहालको नीति नियम अनुसार पूजा तथा धार्मिक कार्यहरू हुँदै आएको थियो। उहाँको निधनपछि छोराहरू संरक्षक रही यो विहारको क्रियाकलाप हुँदै आएकोमा 2056 सालमा यछुबहाल संरक्षण समिति गठन गरी ललितपुर बौद्ध विहार संघलाई यसबारेमा जानकारी दिइएको थियो। यो विहारमा भीमसेन सिंहका सन्ततिहरूका चूडाकर्म हुँदै आएको भए पनि यस सम्बन्धी कुनै तथ्याङ्क नभए पनि संरक्षण समितिमा त्यहाँ चूडाकर्म गरेकाहरू समावेश भएका छन्। यस विहारमा भीमसेन सिंहका सन्ततिहरूले नै दैनिक नित्य पूजा, नामसंगीति, स्तोत्र पाठ, आरती पूजा गर्दै आएका छन्।